सावधान साथीहरू, एकैछिन स्क्रोल नगर्नुहोला, यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। यति बेला काठमाडौँका विभिन्न ठाउँहरूमा ब्रोइलर कुखुरामा बर्ड फ्लूको संक्रमण देखिसकेको छ। गोकर्णेश्वर नगरपालिकाका 3वटा वडाहरूमा भने पूर्ण रूपमा ब्यान्डै गरिसकेको छ अथवा रेड अलर्टको घोषणा गरिसकिएको छ भने यदि तपाईँ माछा मासु मजाले रमाएर खाने गर्नुभएको छ भने तत्कालको लागि ब्रोइलर कुखुराको मासु सेवन गर्नु अथवा यसको प्रयोग गर्नु तपाईँको लागि स्वास्थ्यको लागि हानिकारक देखिएको छ। साथीहरू, ब्रोइलर कुखुरामा विभिन्न समयमा विभिन्न किसिमका रोगहरू आइरहेका हुन्छन्। यसै सिलसिलामा यति बेला पछिल्लो समय झन्डै एक हप्ताभन्दा बढी भइसकेको छ ब्रोइलर कुखुरामा बर्ड फ्लूको संक्रमण आइरहेको छ र यो अहिले तत्कालको लागि गोकर्णेश्वर नगरपालिकामा देखिए पनि यो सरुवा रोग हो साथीहरू। त्यो कारणले गर्दा केही समय तपाईँले ब्रोइलर कुखुराको मासुको प्रयोग गर्न बन्द गर्नुपर्ने अवस्था रहेको छ। स्वास्थ्य भनेकै सबैभन्दा ठुलो धन हो साथीहरू, आफ्नो स्वास्थ्यको विचार गर्नुहोला। केही समय ब्रोइलर कुखुराको मासु नखाँदैमा तपाईँ हामीलाई केही असर गर्ने होइन, तर यति बेला यो ब्रोइलर कुखुराको मासु सेवन गर्नुभयो भने ठुलो असर गर्ने गर्दछ। किसान साथीहरू मारमा त परे नै, तर पनि स्वास्थ्य जोगाउनु पर्ने आवश्यकता रहेको छ।